सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी सम्पूर्ण अग्रजहरूलाई एक मौसममा नमन व्यक्त गर्न चाहन्छु। फेरि ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस्। त्यसै पोखरामा हुनुहुने सर म्यामजी, कपन हाइटमा हुनुहुने सर म्याम, त्यसै गरी हाम्रो यहाँको अग्र चारैजना सर म्यामजी सम्पूर्णमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण लिडरजनहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। म्युजिक टिममा हुने सर, के अरे विश्वविद्यालय सरको टिमलाई पनि नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पिता भरिपूर्ण आशिष परिरहोस्। त्यसै सम्पूर्ण ईश्वरको पवित्र सन्तानहरूलाई नि नमस्कार भन्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस्। त्यसै गरी सुसमाचार सुनाउनु भयो मलाई कृष्णमाया दिदीले, गगन चङ्गाई गर्नुभयो अञ्जली म्यामले, उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी मैले सच्चाइ चिनेको आफ्नै कारण हो। मेरो गवाई भन्नुपर्दा मेरो त गवाई कति धेरैचोटि नै भनिसकेँ मैले। मलाई धेरै चाहिँ ग्यास्ट्रिकले एकदम धेरै ग्यास्ट्रिकले सताइरहेको थियो, त्यो पनि अहिले मसीमा हट भइसक्यो। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद म यसको नाउँमा। त्यसै गरी एउटा गवाई चाहिँ मैले पहिलादेखि नै भन्नु, योभन्दा 4 वर्षको भएमा 4 वर्षदेखि नै मैले भन्न बिर्सेको। मलाई चाहिँ एकदम हिँड्दाखेरि रिङ्गटा लागेको जस्तो हुन्थ्यो, सेतो ब्लड चाहिँ एकदम कम छ भने यता हिँड्नु यता यता तानेको जस्तो हुने, बाटोमा लड्छ क्या जस्तो हुने भएर अनि कति दुई तिनवटा हस्पिटलमा जाँदाखेरि चाहिँ त्यो पत्ता लागेन के गरेँ नि, अब यो एक फेर तपाईँको चाहिँ सिभिल हस्पिटल जानु भनेर रिफर गरेको थियो। त्यहाँबाट मैले सुसमाचार सुनेर यहाँ आएँ ईश्वरको राज्यमा। अनि जचाउन पनि गएको छैन, मलाई केही पनि भएको छैन, सबै रोग मस्तीमा हट गराइसक्नु भयो ईश्वर परमात्माले। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद म यसको नाउँमा। एकदमै खुट्टा पोलेर अनि यो गोडा चाहिँ झमझमाएर अलिकति पनि हिँड्नै हुँदैन। अहिले म हिँड्न भने पनि जति पनि हिँड्न सक्छु। ईश्वरलाई यसमा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद, हजुरले गर्दा एकदम भला चङ्गा राख्नु भएको पिता, त्यसको लागि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी अनि अस्ति भर्खरको मेरो गवाई छ, मेरो श्रीमानलाई चाहिँ एकदम धेरै रुगाखोकी लागेर अनि ज्वरो नै आएको थियो, अनि पिसो भइसकेको थियो। औषधि खानु किन औषधि खानु निको भइहाल्छ नि भन्दा भएको थिएन, औषधि खानु भएन नभएर रातभरि खस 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 खोकी लागेको गरेको थियो। ईश्वर धन्यवाद। अनि ईश्वरलाई अनि ईश्वर म तातो पानी चाहिँ दिएर ईश्वर हजुरले शुद्ध बनाएर खुवाउनुहोस्, जुन दबाई बनाउनु पर्छ त्यो कुन दबाई खुवाउनु पर्ने हो त्यही दबाई गरेर खुवाउनुहोस् पिता, म जान्दिनँ भनेर पानी एकदम शुद्ध बनाएर खुवाइदिएर खान्दिनँ अनि चङ्गाइ गरिदियो। त्यो दिनबाट चाहिँ मस्तीमा हट भएको थियो, रुगा खोकी पनि ठ्याक्कै गएको थियो, एकदम मस्तीमा एकदम हट भएर आइदिनु भयो। यसको लागि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी एउटा अस्ति ईश्वरकै सन्तान एकजना चाहिँ बहिनी एकदम धेरै गाह्रो भयो अरे, उठ्नै नहुने भयो, म त हस्पिटल जानुपर्ने भयो भनेर फेरि म चाहिँ पसल गर्छु कि तरकारी बेच्ने गरेर उसमा चोकमा हो उता क्षेत्रपाटीमा, अनि त्यहाँ आएर त्यहीँ चङ्गाइ गर्ने यस्तो बाटोमा नि ईश्वरलाई धन्यवाद भने ईश्वरले गर्ने हो मैले गर्ने होइन, येशू मसीहको हात हो यो, यसो गरेर म हट भइसक्यो, विश्वास गर्नु विश्वास भइसक्यो भनेर भने अरू अरू भएर आएको थिएँ हस्पिटल जाने भनेर अनि फर्केर जानुभएको। बेलुका त एकदम भला चङ्गा भयो भन्न आउनुभयो। बिहान त यस्तो शक्ति रहेछ ईश्वरको, दिदी मलाई त भन्छ तपाईँले गर्नु मैले गरेँ हो र ईश्वरले गर्नुभएको, ईश्वरलाई धन्यवाद भन्नु, ईश्वर भइसक्यो भने विश्वास गर्नु भइसक्यो भने अनि ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अनि त्यसै गरी सम्पूर्ण घर परिवारमा पनि धेरै बिरामी भइरहनुहुन्थ्यो, हस्पिटल गइरहनु पर्थ्यो, बच्चाहरूलाई पनि श्रीमानलाई पनि महिनै पछि जस्तो अहिले ईश्वर र म जुटेर अरू चाहिँ जुट्नु भएको छैन, विश्वास चाहिँ गर्नुहुन्छ श्रीमान, आउन चाहिँ भएन। अनि त्यही पनि सबैलाई ईश्वरले कार्य गर्नुभयो, सबैलाई भला चङ्गा राख्नु भएको पिता हजुरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु म यसको नाउँमा। परमात्मा मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई होस् र हजुरहरूको सम्पूर्णलाई ईश्वरले दिनुभएको गवाईले नि मलाई दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद म यसको नाउँमा।
परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। अब पोखरामा हुने सर म्याम, कपन हाइटमा हुने सर म्याम, यहाँ हुने मैपी शाखामा हुने सर म्याम सबैलाई एकै मुष्टमा नम्र नमन भन्न चाहन्छु। परमात्मा परमेश्वरलाई धेरै करोड करोड धन्यवाद छ। म सच्चाइमा जुटेको अहिले 4-5 महिना भयो। अनि मलाई यहाँ ल्याइदिने चाहिँ हाम्रो विष्णु श्रेष्ठ म्याम हुनुहुन्छ, चङ्गाइ गरिदिने हाम्रो राजु श्रेष्ठ सरले गर्नुभएको हजुरलाई करोड करोड धन्यवाद छ। म यस्तो किडनी फेल भएको मलाई अहिले दुई वर्ष भयो। अहिले मलाई यो सच्चाइमा जुटेपछि धेरै राम्रो भइरहेछ। खाना खाना हुने सबै, हिँड्न हुने सबै भइरहेको छ अहिले।
यहाँ आएपछि तपाईँको एकदम पिसाब नआउने थियो, पिसाब आउने भयो तपाईँको हल्का फुल्का। अनि तपाईँको सबै खाना रुच्ने सबै एकदम यसो मसीद्वारा सबै राम्रो भइरहेछ। परमात्मा परमेश्वरलाई पनि करोड करोड धन्यवाद छ। ईश्वरले एकदम आनन्द एकदम भलिचङ्ग राख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद छ। मैले त्यति जानेको त छैन, मलाई यस्तो अब 2 वर्ष भयो यस्तो किडनी फेल भएको। अहिले मलाई यो सच्चाइमा जुटेपछि धेरै राम्रो एकदम आनन्द एकदम खाना रुच्ने हिँड्न सक्ने योग्यताको बनाउनु भयो परमात्मा परमेश्वरले। हजुरलाई करोड करोड धन्यवाद छ। अनि तपाईँको एकदम म हिँड्नै नसक्ने, एकदम बोल्नै नसक्ने त्यस्तो योग्यताको थियो। यहाँ परमात्मा परमेश्वर यहाँ जुटेपछि मलाई धेरै एकदम हिँड्न हुने, खाना हुने सबै परमात्मा परमेश्वरले गरिसक्नु भएको छ। परमात्मा परमेश्वरलाई नै यसमा करोड करोड धन्यवाद छ। एकदम मलाई एकदम यहाँ जुटेपछि धेरै एकदम आनन्द र एकदम ऊ भइरहेछ, फिल भइरहेछ। एकदम म हिँड्नै नसक्ने, एकदम खानै नरुच्ने, अनि तपाईँको अब एकदम हस्पिटल गएको गइ गर्नुपर्ने, हल्का धेरै अलिकति पानी खायो, खाना अलिक धेरै खायो भने तपाईँको एकदम गाह्रो हुने, पेट सुन्निने, एकदम हात खुट्टा सुन्निने, आँखा सुन्निने त्यस्तो भइरहेको थियो। तपाईँको यहाँ जुटेपछि तपाईँको एकदम आनन्द र भलिचङ्ग भइरहेछ। परमात्मा परमेश्वरले एकदम आनन्द गर्नुभएको छ। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद छ। मैले जाने त त्यति छैन हजुर, करोड करोड धन्यवाद छ यसो गुरु मसीहकोद्वारा हजुरलाई अनगिन्ती भलिचङ्ग भइरहोस् सदा सर्व। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद यसु मसीहको नाउँमा। हजुरहरूको दबाईले मलाई दबाई भइसक्यो र मेरो दबाईले हजुरहरूलाई दबाई भइसक्यो भन्दै म यसबाट ऊ हुन चाहन्छु।
पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरुमासी येशूको नाममा पिता ईश्वर जहाँ कतै रस पिता तथा जन्म सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरुमासी येशूको नाममा। इन्डियामा हुने सर म्यामलाई अब नाउँ त थाहा छैन, एकदमै उहाँलाई ईश्वरको भरिपूर्ण होस् आशिष बसाइसक्नुभयो। ईश्वर पिता परमेश्वरले पोखरामा हुने सर म्यामलाई, कोपनहेगनमा हुने सर म्यामलाई, मैपी एरिया हुने सर म्यामलाई, एकमुष्टमा सबै म्यामलाई एकदम नमन भन्न चाहन्छु। मैले सच्चाइ चिनेँ मेरो आफ्नै नानीको कारणले सच्चाइमा जुटेँ। तर भर्खर उसले म त विश्वासै गर्ने थिएन। म त धेरै व्रत बस्ने मान्छे है। म यो एक नानीलाई उसको माइजूले लिएर आएको, माइजू नानीलाई लिएर आएको एक हप्तापछि दुई हप्तापछि मलाई जाउँ जाउँ भनेर लिएर जाउँ यसरी राम्रो हुन्छ भनेर लिएर आउँदाखेरि त्यही पनि म विश्वास गर्ने थिएन। त्यही पनि यहाँ उयो यसमा आएर म बसेको थिएँ है, यसको साइडमा आएर बसेको थिएँ। एकचोटि यसो आफूले सुन्दाखेरि एक दिन आएर मलाई एक दिन सुन्दाखेरि पनि मलाई सबै एकदमै ठिक लागेर आएकै दिनमा ग्रहण गरेर गएको म अहिले 3 वर्ष पुरा पिरा 4 लाग्यो। त्यतिमा पनि नानीलाई अनि के भने पढ्न जाने स्कुल, यो स्कुलमा नराख, तिम्रो छोरी पढ्न सक्दैन भनेर भन्थ्यो। सबैभन्दा त नानीको एकदम चिन्ता थियो। जुनैमा पनि अब ऊ एकहोरो हुने पढ्दै नपढ्ने, अरूको मुखमा हेरेर बस्ने नि, अरूले ऊ त पढ्दै नपढ्ने थियो, एकहोरो भएर बस्ने। अहिले 10मा पढ्न शक्ति र सामर्थ्य पिता परमेश्वरले दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरुमासी येशूको नाममा। जीवन यसमा त रोग त कति थियो, कति ग्यास्ट्रिकले जताउनु गएको भए अल्सर भइसकेको थियो। मेरो जीवनमा रोगै रोग रोगै रोग थियो, एकदमै धेरै रोग थियो। तर मपट्टि सोच भएन कि मेरो बच्चा कसरी ठिक हुने, कसरी पढ्न सक्ने हुने, अरूको जति दिमागमा यस्तो के के हुने भन्थ्यो। अरूको स्कुलमा लगेर पढाउनुहोस् तपाईँको छोरीलाई, यहाँ स्कुलमा सक्दैन, सबै राम्रोसँग पढिरहेछ, ऊ त म अरूकै मुखा हेरेर बस्छ, एकदम टोलाएर बस्ने, सोच्ने, धेरै सोचेर बस्ने त्यस्तो थियो। अहिले त्यस्तो केही पनि छैन। एकदमै उसको ज्यानमा जति पनि अरूले नराम्रो तत्त्वले उसलाई रहेछ, अब त्यो सबै मसीमा हट भएर उसलाई भलाचङ्ग राखेर पढ्न शक्तिको सामर्थ्य ईश्वरले दिनुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरुमासी येशूको नाममा। जन्मेर यत्रो जन्मेर खुसी नपाएको मैले ईश्वरको यहाँ राज्यमा आएर पाएँ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरुमासी येशूको नाममा। जति पनि पैसा थियो, मैले कति पैसा हुन्थ्यो मसँग, तर भए पनि त्यसको उद्धार गर्न सकेका थिइनँ। त्यसको भनौँ न ठाउँमा मैले केही गर्न सक्दिनँ। जति पनि कहिले को बिमारी हुने, कहिले के हुन्थ्यो, जति कमाइ नि खर्चको खर्च भइरहन्थ्यो, तर मैले त्यसको उद्धार गर्न सकेको छैन। तर ईश्वरको सन्तान भएर ईश्वरमा जुटेर मैले दुई ठाउँमा घरहरू किन्न ईश्वरले बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरुमासी येशूको नाममा।
मैले पहिलादेखि गरेँ, तर मैले आएर ग्रहण गरेकै थिइनँ, मलाई त्यहाँ नजाओस्। अब भनौँ न नराम्रो चित्त हामीले यति पैसा ल्याऊ भनेर फ्याट्ट हामीले किनेर राम्रो होस् नराम्रो होस् पैसा सस्तो दिएपछि किनेर ल्याइहाल्छ नि, तर ओरिजिनल त हामीले थाहा हुँदैन नि त। त्यही भएर ओरिजिनल सामान पाउन धेरै समय लाग्ने रहेछ, ईश्वरलाई चिन्नलाई धेरै समय लाग्ने रहेछ। तर हामीलाई त ईश्वरले चिन्नु भयो। पहिला पनि त हामीलाई विश्वास, हामीले व्रत बसेर, म त व्रत त कति बस्थेँ भने महिना के अरे हप्तामा एक दुई छाक खान्थेँ सबै व्रत बस्ने। त्यो ग्यासले भन्नु नि यति सताएको थियो मलाई, किन भन्दा मैले शान्ति पाउँछु भनेर बस्या हो नि त, तर मैले शान्ति पाएर रहेछ, जति पाउनु त मेरो विश्वासले नै पाएर रहेछ, तर मैले पूजा गरेर व्रत बसेर पाएको रहेछ भन्ने चाहिँ मलाई पुरा एकदमै विश्वास अहिले चाहिँ मेरो आफ्नो विश्वासले पाएको रहेछ, जति पाएँ जस्तो लाग्छ मलाई चाहिँ। अनि फेरि अनि त्यहाँ ग्रहण गरेर आएको दिन म हप्तामा सोमबार व्रत बस्ने, मङ्गलबार बस्ने, शनिबार व्रत, शनिबार व्रत बस्ने, के अरे संसारीमा हुन नहुनु हुन, कहाँ गएर बस्नु हुन, हरेक कुराको संसारीमा त छ नि त। तर आखिर ईश्वरको आशिकको दिन पो रहेछ त, हामी त यहाँ आएर पो चाल पायो त, शनिबार त हाम्रो त आशिक लिने दिन रहेछ। मलाई त्यहाँ थाहा, त्यहाँबाट व्रत बस्ने, त्यहाँबाट व्रत बसेपछि त्यो मैले केही सोचिनँ, सबै मेरो यहीँ छ भने मेरो पुरा विश्वास थियो। मैले कतै पनि मेरो त्यो व्रत बसेको भनौँ न एक वर्षमा गणेशको व्रत बस्ने, पूजा गर्ने, साङ्गी गर्नुपर्छ भन्थ्यो, त्यो पनि साङ्गी पनि मैले त्यो गरिनँ, त्यो सोध्दै सोचिनँ। एक्कासी मैले ग्रहण गरेर गएँ। गएको दिन बाबुले काम गरिरहेको ठाउँमा सधैँ काम गरिरहेको थियो, त्यो त्यहाँ गएर अब यस्तो भयो भने एउटा नजाओस्, भोलिदेखि नजाओस् भनेर उसले एउटा भनौँ न देखाएको, उसले दुष्टले त्यस्तो देखाएको, मुख सबै व्रत बस्ती, सोमबार व्रत बस्ती, त्यो नजाओस् भनेर होला, मुख सबै बाबुको बारीमा काम गर्दा गर्दै सबै मुख सबै जलेको थियो है। एकदम हेर्दै नहुने, 3 दिन भइसक्यो मलाई मुखै देखाउँदैन, किन होला, के भयो त तिमीलाई भनेर भने मलाई मुखै नदिने। अनि मैले त जबजस्तै सिरो खोलेर हेर्दाखेरि मुख सबै डढेको रहेछ। अनि तुरुन्तै अब त्यो साथी थियो एकजना इन्डियामा औषधि किन्न पठायो, यो हजुरबाट लगाउने हो ईश्वर, मैले त अरू त कतै पनि हेरिनँ, मेरो सबै तपाईँ नै हुनुहुन्छ, मैले तपाईँलाई चुनेको भनेर मैले एकदम विश्वास गरेर त्यो मलम किनेर एउटा लाई, दुईवटा मलम किन्दाखेरि मुखमा अहिले जस्ताको तस्तै ईश्वरले बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मैले कति बाबुको जब नभए 3 वर्ष 4 वर्ष भएको थियो, त्यसमा पनि बाहिर जाने क्रममा अब हरेक कुरा त्यो नराम्रो थियो र नराम्रो त्यो सिद्धियो, म त्यो कुरा गर्नै चाहन्न, त्यो उसलाई राम्रो हुनको लागि एप्लाई गरिरहेछ, अब त्यो पनि राम्रो हुन्छ। त्यो योजना ईश्वरको ठुलो योजना छ, हाम्रोबाट हुने होइन ईश्वरबाट हुने छ, ईश्वरले चुनेको दिन राम्रो हुन्छ भन्ने मेरो एकदम पुरा ईश्वरमाथि विश्वास छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरुमा श्री येशूको नाउँमा। अनि उसलाई भएको थिएन, अहिले फेरि होटेलमा आफूले काम गरेर रेस्टुरेन्ट खोलेर बस्न शक्ति ईश्वरले दिनुभयो। मैले ईश्वरलाई मागेको थिएँ, तर ईश्वरले आफूले काम गरेर आफ्नो साथी मिलाएर टिम खोलेर रेस्टुरेन्ट खोलेर बस्न सक्ने शक्ति र सामर्थ्य ईश्वरले दियो 3-4 वर्षमा। त्यो पनि ईश्वरले मागे, मैले भनेको थिएँ र ईश्वरले दिनुभएको। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरुमा श्री येशूको नाउँमा। मलाई आज जतिखेर म जब गर्छु, अब 12-13 वर्ष भइसक्यो जब गरेको, त्यही पनि मलाई कहिले पनि छुट्टी कि छुट्टी नै हुनपर्ने, म बुधबार जुट्नलाई जहिले पनि छुट्टी नभएको बेला मात्रै आउनुपर्ने। आज त म सन्चो छैन भने चाहिँ मैले ईश्वरसँग त झुट कुरा बोलेको छैन। मलाई एकदम ठिक छु, आनन्द छु, मलाई एकदम हजुरले चुनेको दिनदेखि मलाई केहीमा पनि कमी छैन पिता, धन्यवाद पिता भनेर मैले झुट कुरा अफिसमा म बिमारी छु भनेर म गइनँ। किन भन्दा मलाई ईश्वरमा कहिले पनि बुधबार जुट्न नसके हुनाले मैले झुट कुरा गरेँ। ईश्वरले मलाई क्षमा गरिसक्नुभयो, त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरुमा श्री येशूको नाममा। घर परिवार त यस्तो थियो कि भनौँ न शान्ति भने पैसा भए पनि कहिले पनि शान्ति थिएन। किन 4जना परिवारमा पनि कहिले के कहिले के नमिलेको थियो। ईश्वरले जुटाउनु भयो सबै एकदम भलाचङ्ग, सबैलाई खुसी साथले बस्ने एक ईश्वरले बनाउनु धन सम्पत्ति सबै पिता परमेश्वरले एकदम भरिपूर्ण दिइसक्नु भएको छ। मलाई दिन हुने पिता परमेश्वरले हजुरहरूलाई पनि दिइसक्नुभयो, त्यसमा पनि हजुरहरू एकदम विश्वास गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरुमा श्री येशूको नाममा। हजुर, हामीले त अब भनौँ न पहिला त हामीले यसरी खुल्लासँग भन्न सक्ने थिएन नि त। अब मलाई भोलि त्यसले नि पाउँछ कि भन्ने डाह हुन्थ्यो, त्यो डाह पनि कसै पनि कतै पनि उठेको छैन, हुँदो रहेनछ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। हामीलाई सत्य कुरा भन्न नपाइने हो र हजुर, पाइन्छ नि होइन र? सबै सत्य हामीले यसरी ईश्वरले दिनुभएको छ खुल्लासँग, हामीले पहिला त पाएको थिएन, भन्न सकेको थिएन नि त। अब अहिले त ईश्वरले दिनुभएको झुट कुरा भन्ने एउटा केही छैन, सबै ईश्वरको गवाई हो। त्यही भएर आनन्द जस्तो आउँछ त्यस्तै ईश्वरले जति चुन्नुभयो त्यति सिकाउनु भयो त्यति भने ईश्वरलाई करोड करोड तपाईँहरूको गवाईले पनि मेरो घर परिवार सबैलाई दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरुमासी येशूको नाम।